दिपेन्द्रजी, के छ?
हजुर।
धेरै पछि है हाम्रो भेटघाट।
हजुर, लगभग 2 वर्ष पछिको अन्तरालमा भेट भयो।
के छ, सन्चै हुनुहुन्छ? के छ, घरतिर सबै सन्चै हुनुहुन्छ
हजुर, एकदम सन्चै, कल गरिरहेको छु।
हो?
अब टाइम त्यस्तै हो, हेर्नु यहाँ।
के छ, के गरेर बिताइरहनु भएको छ आजकल समय?
अहिले अब त्यही त हो नि, अलिअलि काम सँगै अब पढाइलाई पनि निरन्तर दिनै पऱ्यो हेर्नु।
अनि कहाँ पुऱ्याउनु भयो पढाइ? धेरै पछि भेट भयो।
पढाइ मेरो त अब +2 सकेर ब्याचलर रनिङ छ, बरु हजुरको चाहिँ कहाँ पुग्यो?
मेरो नि ब्याचलर रनिङमै छु अहिले त, ब्याचलर सकिसकेको छैन।
ए, अहिले अहिले गाउँबाट काठमाडौँ झर्नुभयो केही पढाइको लागि अध्ययन?
हजुर, भर्खर भर्खरै पढाइको लागि। अब गाउँमा उच्च शिक्षा भएन, भए पनि त्यति राम्रो पढाइ नहुन कारणले गर्दा चाहिँ काठमाडौँ आइयो। तपाईँ त धेरै अगाडि आउनुभएको, के छ? मलाई त साह्रै दुःख पऱ्यो त, काठमाडौँ सहरमा टिक्न गाह्रो पऱ्यो। के छ, कति सङ्घर्ष गर्नुभयो तपाईँले?
अब काठमाडौँमा चाहिँ सङ्घर्ष नै छ हेर्नुहोस्। अब पैसा हुनेलाई सजिलो छ। गाउँबाट सुरु सुरुमा काठमाडौँ सहर झर्ने अब अध्ययनको लागि भने अहिले अलिक कठिनाइ नै छ हेर्नुहोस्।
हजुर
अब खर्च भयो, पढाइ खर्च भयो, रुम भाडा भयो, खाना भयो हेर्नुहोस् है।
हजुर
अब सबैतिर खर्च छ, यहाँ पाइलै पछि पैसा छर्दै हिँड्नुपर्ने छ।
हजुर हजुर
अब त्यसको लागि हामी गाउँबाट आएको साधारण मान्छेले त त्यसरी खर्च गरेर यहाँ हिँड्न सक्दैनौँ।
हजुर।
अब त्यसै हुनाले अब पढाइसँगै हामीले काम पनि निरन्तर गर्नुपर्छ। अब घरबाटै त अब बाबुआमाहरूले घरबाटै खेती किसान गरेर त अब सबै थोक धान्न सक्नुहुन्न नि त। अब
यस्तो हुँदो रहेछ अझ, हामी काम गर्ने सिलसिलामा नि काम खोज्न जाँदाखेरि काहीँ हामीसँग चाहिँ क्षमता खोज्दा रहेछन्।
हजुर, अब काठमाडौँमा यस्तो पनि छ हेर्नु, अब तपाईँ भर्खर गाउँबाट आउनु भएको छ, अब क्षमता भन्दा नि यहाँ क्षमता पनि खोज्छन्, सिप पनि खोज्छन्, सँगै पैसा पनि खोज्छन्। अब कस्तो छ भने म काम लगाइदिन्छु भनेर 4-5 हजार दिनुहोस् म काम लगाइदिन्छु भनेर ठगिन्छ पनि।
म त्यस्तो जब सेन्टरमा त धेरैचोटि फसिसकेको छु हेर्नु।
अब त्यो
लगभग अब गाउँबाट चाहिँ दुःख गरेको पैसा मगायो, गाउँबाट चाहिँ खसी बोकायो, बाख्रा बेचेर पैसा पठाइदिन्छन् परिवारबाट।
हजुर।
यहाँ आएपछि अनि केही होला कि भनेर गर्न खोज्यो, अब त्यहाँ पनि दलाल बिचौलियाहरूले गर्दा चाहिँ हामी विद्यार्थी, सोझा साझा विद्यार्थी, गाउँबाट आउने विद्यार्थीहरूलाई चाहिँ अलिकति मर्का पर्दो रहेछ। यसमा चाहिँ सरकारको पनि अलिकति ध्यान आकर्षण होस् भन्ने चाहन्छु म नि। म चाहिँ थुप्रैचोटि यसमा चाहिँ परिसकेको छु, दुई तिनचोटि नै परेँ।
हजुर, अब यस्तो छ।
काम लगाइदिन्छु भन्ने, काम पैसा फर्महरू भराउने, फर्म भरेपछि चाहिँ काम चाहिँ नलगाइदिने, लगाइदिइहाल्यो भने पनि हामीले लगानी गर्नुपर्ने हुँदो रहेछ त्यसमा चाहिँ खास। त्यसमा चाहिँ म फसेँ।
हजुर, अब यसको लागि चाहिँ हामी सुरु सुरुमा गाउँबाट सहरमा झर्दा चाहिँ यस्तो कुरामा धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। अब आफूभन्दा केही अगाडि आएका व्यक्तिहरूसँग, साथीहरूसँग यसो छलफल गर्ने, के छ बुझ्ने, काम सकेसम्म आफ्नो साथी मार्फत काम गर्दा चाहिँ हामीलाई सहज हुने भएकाले साथीसँग चाहिँ समन्वय गर्नुपर्ने हुन्छ। अब यो बाहिर पैसा तिरेर गर्छु म, यो अनलाइनको भरमा, फेसबुकको भरमा, आजभोलि जमाना खराब छ हेर्नुहोस्, लुटिने ठगिने त्यहीँबाट हो। अब त्यसै हुनाले विचार गर्नुपर्ने हुन्छ।
तपाईँ त अलि अगाडि आउनु भएको, के छ त्यो टाइममा कतिको सङ्घर्ष गर्नुभयो?
यस्तो छ, मैले पनि धेरै नै पैसा, धेरै नै भन्दा नि अब गाउँबाट आएको कति नै हुन्छ र पैसा त, म नि अब त्यही 4-5 हजार जति त डुबाएँ। अब 4-5 हजार भनेको हाम्रो 1-2 महिनाको खर्च हो नि त। अब त्यति चाहिँ मैले नि कामकै लागि ल काम नै गर्छु भनेर तिरेँ, तर काम चाहिँ भएन। अब यो विषयमा चाहिँ यसो सरकारको पनि ध्यान जाओस्, अब गरिबहरूलाई, अब काम नहुने स्टुडेन्टहरूलाई चाहिँ अलिकति ध्यान जाओस्, काम एक्स्ट्रा पार्ट टाइम होइन केही काम मिलोस् भन्ने मेरो चाहिँ धारणा छ।
यस्तो हुँदो रहेछ फेरि यहाँ काम खोज्न जाँदाखेरि हामी गाउँबाट आउनेलाई चाहिँ हाम्रो पहिचानले पनि हेर्ने नजर चाहिँ फरक पर्दो रहेछ। मैले चाहिँ त्यो पनि भेटेँ। हाम्रो कपडा लगाइ हाम्रो बोलाइमा अलिकति डिफ्रेन्ट हुँदा चाहिँ यहाँको बोल्ने शैली, जुन यहाँका लोकल बासिन्दाहरू हुन्छन्, अलिक अगाडि गाउँबाट अथवा कुनै ठाउँबाट चाहिँ यहाँ बसोबास गरेको अलिकति लामो समय भएको व्यक्तिहरूले चाहिँ हामीलाई हेर्ने नजर, हामीलाई हामीसँग गर्ने कुराकानीमा चाहिँ त्यो पनि मैले फरक पाएँ। तपाईँले पाउनुभयो कि नै?
अब यस्तो छ, यो सहर र गाउँमा धेरै फरक छ। गाउँमा भनेको अब हेर्नु, हामीले गाउँमा सबैलाई सम्मान गरेर है, अब तपाईँ हजुर राम्रोसँग बोलिरहेको हुन्छ। यहाँ चाहिँ अब लगाइ खुवाइबाट चाहिँ मान्छेको परिचय हुन्छ हेर्नुहोस्। अब अलि राम्रो लुगा, चिल्लो खानी टक्क राम्रो लुगा लगाएर ह्यान्डसम भएर हिँड्यो भने त्यही अनुसार रेस्पेक्ट सम्मान गर्छन्। अब झुत्रे मात्रै अलि पाखेट भएर हिँड्यो भने खाते साथे भन्ने, कामै छैन तँलाई भन्ने, हकार्ने टाइपको हुन्छन्। अब त्यसमा चाहिँ हामीले अलिकति विचार गर्नुपर्ने हुन्छ। अब यहाँ भनेको मान्छेको मन जित्न धेरै गाह्रो छ हेर्नुहोस्। अब पैसाले नै हो, जसरी पनि मन जित्ने भने पैसाले नै हो।
अब घरबाट खर्च धान्न हामीलाई गाह्रो छ। अब बाबुआमा भनेको हाम्रो नर्मल खेती किसान नै हो। अब सहरको मान्छेहरू जस्तो धनाढ्य अस्ट्रेलिया अमेरिका गएको छैनन् हाम्रो बाबुआमाहरू, अब गरिब छन्। अब त्यसो हुनाले हामीले एक टाइम पढ्ने एक टाइम काम गर्ने कसरी हुन्छ टाइम म्यानेज गरेर, अब साहुसँग सल्लाह गरेर हुन्छ कि व्यावसायिक मान्छेसँग सल्लाह गरेर हुन्छ कि बिहानमा कलेज भए दिउँसोमा काम, दिउँसोमा कलेज भए बिहानमा काम मिलाएर चाहिँ अब गर्नुपर्ने हुन्छ, आफ्नो खर्च चलाउनु पर्ने हुन्छ।
त्यो हुँदाखेरि पनि हामीले चाहिँ कामको लागि पढाइ सँगसँगै कामलाई प्राथमिकता दिँदाखेरि चाहिँ हामीले अब कुनै पिरियड छोड्न पर्ने त्यस्तो अवस्था आउँदो रहेछ। खास हाम्रो अनुकूल टाइममा चाहिँ काम पाउन गाह्रो पर्दो रहेछ। त्यसको लागि चाहिँ मैले धेरै समस्या।
अब अहिले यो सङ्घर्षको समय हो। सङ्घर्षको समयमा भनेको अब कामसँगै हामीले पढाइ पनि निरन्तर दिनुपर्ने हुन्छ। त्यसै हुनाले अब केही पाउनलाई केही त गुमाउनु पऱ्यो नि, होइन र?
हजुर।
अब त्यसको लागि अब मैले पनि +2 सकेँ, 2 वर्ष +2 सक्यो। अब अहिले ब्याचलर फर्स्ट इयर रनिङ छ। अब 3 वर्ष रनिङ भयो म गाउँबाट काठमाडौँ झरेको। मैले बिहानमा मेरो 11 बजेसम्म पढाइ हुन्छ हेर्नुहोस्। अब मैले सजिलो विषय चाहिँ छोडेर 10 बजे 9 बजे कति बजीसम्म हुन्छ, अब टाइम मिलाएर पढाइ सँगसँगै कामलाई पनि निरन्तरता दिइरहेको छु। अब त्यसमा चाहिँ हामी आफैले मिलाउनु पर्ने हुन्छ।
मेरो पनि त्यस्तै त्यस्तै भइरहेछ अहिले चाहिँ, खास सोचे जस्तो भएको छैन। अब ल हुन्छ दिपेन्द्रजी, धेरै पछि तपाईँलाई भेट्न पाइयो।
हस्,
हामीलाई समयको बावजुदले अलिकति टाढा गरायो है।
हजुर, ए हस् हस्, भइहाल्छ।
भेट्दै गरौँला बिस्तारै बिस्तारै है त। हस्, धन्यवाद। हस्।